पत्रकार ऋषि धमलाजी वहाँ उठ रहे मोबाइल चिन्ह लेके उसमें भोट डालो, भोट डाल के 5 वर्ष में विकास के लहर छुटा देगा। हाम्रो प्रचण्डज्यू, केपी ओलीज्यू, शेरबहादुर देउवाजी ल त उखु बोके हेरौँ त, हेरौँ त, सक्नुहुन्छ? एक भारी उखु हालिदिन्छु, कसैले बोक्न सकेछ भने मेरो मुख थौनु ल। ए बुढा मलाई मन्त्री बनाउँछु भनेर कहाँ आफै दौडिएको त उतातिर। यसमा तान्त्रिक साधनाबाट हामीले जगाएर यो लगाउने हो र यो चिज भाग्यमानीले मात्र लाउन पाउँछ। म त चिनिनस्, म त आकाश देवी पताल देवी, त्यो ताइन दुईको हुन्छ। आकाश देवी र पताल देवी रे नाम कसले राखे? अब बाँदर आफ्नै कारणले गर्दाखेरि च्यापेर मर्छ रुखको सोइलामा भने जस्तो यो कुरा अलिक बुझ्नेले बुझ्छन्। बाँदर फुत फुत हाम फाल्न थाल्यो भने रुखको सोइलामा गएर अड्केर आफै फुटेर मर्छ अरे भने जस्तै।
यति बेला हामीसँग कुराकानीको क्रममा धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। गुरुलाई एकदमै धेरै धेरै स्वागत छ।
नमस्ते।
के छ अहिले, के छ व्यस्तता, केमा छ तपाईँको?
व्यस्तता अहिले बिरामीहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट होइन, मानव कि हामीले अहिले पछिल्लो समयमा अनलाइनबाट पनि हामीले सेवाहरू प्रदान गरिरहेका छौँ। देश तथा विदेशबाट आउन हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हामीले सकिएको सेवा दिइरहेका छौँ।
ओके, अब धेरै लामो समय पनि भयो तपाईसँग कुराकानी पनि भएको छैन होइन?
हजुर।
घाँटीमा एकदमै त्यो अनौठो चिज हामीले देखिरहेका छौँ कि के हो खासमा त्यो गुरु?
यो एकदम अमूल्य चिज हो, देख्नेले मात्र चिन्नेले मात्र चिन्नेछ, यसको नाम भन्न मिल्दैन र फेरि सबैले यही साधना गर्न सक्छ। यसमा तान्त्रिक साधनाबाट हामीले जगाएर यो लगाउने हो र यो चिज भाग्यमानीले मात्र लाउन पाउँछ भनौँ न, एक चिज मात्र। र प्रकाश भुजेल अरूभन्दा छुट्टै यष्ट र छुट्टै व्यक्ति भएको कारणले गर्दाखेरि यो अलि छुट्टै यष्टको लगाएको छौँ। लाउन त धेरै गुरुहरूले पनि लाउनुहुन्छ, तर मैले चाहिँ अर्कै स्टाइलले लगाएको छु। यो मेरो चोइस हो, यो मेरो जिन्दगानी, यो मैले गर्ने मेरो तान्त्रिक साधनाले यसरी लगाउनु भनेपछि मैले त्यसरी लगाएको छु। यो लगायो भने त यो देशको प्रधानमन्त्री त च्याट्टै बनिहाल्छ नि।
के हो ठ्याक्कै त्यो केही चिज त्यो नङ्ग्रा जस्तो दारा जस्तो देखिन्छ, खासमा के हो गुरु त्यो ठ्याक्कै भनिदिनुहोस् अलिकति केही।
होइन, यो भन्नै मिल्दैन, तपाईँले जति भने पनि मैले भन्नै मिल्दैन। किन भन्न मिल्दैन भन्दाखेरि यसको कुनै मूल्य हुँदैन। यो कुनै चिज एउटा यस्तो चिज हो कि यो पाउँदै नपाउने चिज हुन्। पाए पनि हजारौँ लाखौँमा कसै कसैको घरमा कसैको ठाउँमा गाउँमा हुनसक्छ। हामी तान्त्रिक साधना गर्ने मान्छेहरूले चाहिँ झाँक्री बस्दै जाँदाखेरि कहिलेकाहीँ जङ्गलतिर कहिलेकाहीँ यसो ओडारतिर भेटिन्छ होइन, ल्याउँछौँ, यसलाई साधना गरेर लगाउँछौँ र लगाउन चाहनेलाई हामी दिन्छौँ।
त्यो लगाउनुको फाइदा चाहिँ के के छ?
यसको फाइदा तपाईँ कुनै मानसिक रोगी हुनुहुन्छ, तपाईँको शरीरमा कुनै रोग भेद लगाइरहेछ, तपाईँले गरेको आँटेको ताकेको काम कार्यहरू बिचमा गएर टुट्छ, जब तपाईँलाई नजर दोष लाग्छ, जब पितृदोष लाग्छ, तपाईँलाई मान्छेको श्राप, तपाईँले गर्न खोजेको काम कार्यहरू नआँट्ने, शरीरमा एनर्जी पावर नहुने, यसले चाहिँ यो एक लगाउँदाखेरि चाहिँ मलाई चाहिँ 20 हात्तीको पावर आएको जस्तो शक्ति यसले प्रदान गर्छ, ऊर्जा प्रदान गर्छ।
तपाईँले लाउनुको कारण के हो?
यो चिज भनेको अमूल्य चिज हो। यो चिजलाई साधना गरेर लाउन सक्नु पर्यो। लाउन त जसले पनि लाउँछ, नहुने मान्छे छँदै छैन, सबैसँग छ। तर प्रकाश भुजेलले लगाइसकेपछि देशभरिकोले लाउँछन्, त्यो पनि मलाई थाहा छ।
ओहो
यो अमूल्य हुन्छ। यो के चिजमा लाउन पर्छ भन्ने कति कुरालाई त्यो मान्छेलाई पनि थाहा छैन होइन। यो चाहिँ एउटा रामायण कथामा लेखिएको, भागवत गीतामा लेखिएको कारणले गर्दाखेरि यो चिज लगाउँदाखेरि चाहिँ फाइदा लाखौँ छ। यो लाखौँ फाइदामा चाहिँ तपाईँ फेरि त्यो लाखौँ फाइदामा हराउनु भएन। तपाईँले आफ्नो सुरक्षा कवच, भगवान अर्जुनले कवच लागेको जस्तो भगवान शिवले अगाडि त्रिशूल ठडाउनुहुन्छ, ब्रह्माको हातमा चाहिँ ब्रह्मास्त्र हुन्छ, विष्णुको हातमा सुदर्शन चक्र हुन्छ, रामको हातमा बाण हुन्छ भने जस्तो प्रकाश भुजेलको गलामा यो चिज हुन्छ।
ओहो।
अनि यो चिज भनेको चाहिँ वीर हनुमानको अवतार, बराह अवतार। यो नबनाउ सबै भन्यो भने त यहाँनिर सबै माता झाँक्रीले भोलिबाट भट्टाभट्टी लाउन सुरु गर्छन्। यहाँ त माता झाँक्रीहरूले केसम्म गर्न थाल्यो भने ढुङ्गा बल्छ भनेर देखाइदिन थाल्यो, नागमणि मसँग छ भन्न थाले, एकमुखे रुद्राक्ष मसँग छ भन्न थाले, सबै उनीहरूसँग छ अरे। अब भइदिया भए ढ्याङ्ग्रो बजार बस्नु पर्थ्यो त यिनीहरूको हालत होइन। यिनीहरूको हालत एकमुखे रुद्राक्ष भइदिया भए, यिनीहरूको चाहिँ अब नागमणि भइदिएको भए, बल्ने चिज भइदिया भए ढ्याङ्ग्रो बजार दिनभरि बस्न पर्थ्यो त बुढीले गाली, बुढीको गाली खाइ खाइ भनी यिनीहरूसँग केही पनि छैन। जे छ क्यामेराको अगाडि देखाउन सक्नु पर्यो। हामीले जस्तो हामीसँग छ हामी देखाइदिन्छौँ।
ओके, भनेपछि तपाईँले त्यो बहुमूल्य चिज लगाउनु भएको छ, त्यो त करोडौँ रुपियाँ पर्छ होला नि त।
होइन, यसको मूल्य छैन हजुर। यसको मूल्य त अहिले नेपालमा छँदै छैन। यसको मूल्य ए मसँग नि छ, यसले ए के को उहाँ दारा लगाएछ भन्ला होइन।
तर यो चिज अमूल्य चिज हो। यस चिजलाई हामीले मेरो बाउ बाजेदेखि परम पुर्खादेखिबाट मैले पूजा गर्दै आएको यस्तो चिजहरू मैले लगाएको। यो औँठी हेर्नुहोस् हैन, यो गणेशको औँठी हैन, यो पन्ना, यो अलिकति अमूल्य बहुमूल्य चिजहरू छन्। यस्ता चिजलाई हामीले साधना गरेर ध्यान गरेर हामी हाम्रो शरीरमा नकारात्मक ऊर्जाको जब बास पर्न थाल्यो भने यो चिजले हटाउँछ। अनि कुनै मान्छेको शरीरमा नराम्रो चिज छ भने हामीले छुने साथ त्यसको रोग भागिहाल्छ चट्टै।
ओके, कहाँबाट पाउनुभयो तपाईँले यस्तो बहुमूल्य चिज?
यस्तो बहुमूल्य चिजहरू हामीसँग अनगिन्ती छ, हाम्रो मन्दिरमा छ। हामी कुनै बेचबिखन गर्ने कसैलाई दिने गर्दैनौँ। कसैलाई यदि लाउन मन लाग्यो भने हामी बनाएर दिन्छौँ, तर उहाँको इच्छा हुन पर्यो। भोलि लगाउन दिएर उहाँहरूको शरीरले धान्न सक्न पर्यो। कसैलाई त धान्दैन, न यो कसैलाई फलिफाप गर्छ, कसैलाई अफाप गराउँछ। त्यो भएको कारणले गर्दा यसको सूत्र, यसको ज्ञान ध्यानबाट यसको कुण्डली मिलाएर यदि लगाउन जान्नेले तान्त्रिक साधनाले यो सृष्टि, यो भूमि, यो पीठ, यो काठमाडौँको जति भूमि यो चाहिँ तान्त्रिक साधनाले बाँधिराखेको छ अहिलेसम्म।
ओके।
जब यो तान्त्रिक साधना खुल्न थाल्दछ, जब यहाँनिर अत्याचार, हत्या, हिंसा, रगतको खोलाको बग्ने यस्तो हुन्छ भनी अहिले तान्त्रिक साधनाले अलि काम गर्न छोडेको छ। तान्त्रिक साधना यो हो कि जसले शुद्ध मनले खेलाउन थाल्छ, जसले मनमा हरि राखेर जप्दछ, त्यो एकमात्र मन्त्र सत्य हो ओम। ओमलाई जसले जतिचोटि उच्चारण गर्छ, जतिचोटि बोल्छ, जतिचोटि ओम शब्दलाई लिन्छ मान्छेले लाखौँ करोडौँचोटि उसको मन्त्र सिद्ध हुनेछ। मन्त्र सबैभन्दा ठुलो ओम हो। अरू मन्त्र भनेको गीत बनाएको हुन्। हेर्नुहोस् है, दायाँ 50 चोटि नाचौँ, बायाँ 50 चोटि, चन्द्र सूर्य बृहस्पति साँची राखौँ, शिरमा चन्द्र सूर्य बृहस्पति साँची राखौँ, नागराजा नागरानी साँची राखौँ, भूमे राजा भूमे रानी साँची राखौँ, होइन? आशामुखी देवी देवता खोल्चा नाला पाखा पखेरा खेल्ने, छाँगा छङ्गेर खेल्ने, वन झाँक्री सुन झाँक्री बनस गर्ने साथै भैया यता यता भनेर यो मिलाएका हुन्, सबै गीत बनाएका हुन्, होइन? वास्तविकमा मन्त्र त तान्त्रिकको भनेको ओम मात्र हो, अरू केही हुन सक्दैन। शिवजीको लट्टा जट्टाबाट, शिवजीको अंशबाट आउनुभयो एउटा भगवान, जो कि 12 मष्ट कुल आउनुभयो, होइन? खप्पर मष्ट आदि बाह्र यी सबै भाइहरू हुन्। यी 518 भाइ छन्, कोही 118 भाइ छन्, आफ्नो भाइ छन्। यी सबै भगवानको अंशबाट आएका चिजहरू हुन्। अब यहाँ त के भन्न थाल्यो नि, बाउ नै देउता भन्न थाल्यो, हजुरबाउ देउता भन्न थाल्यो। हजुरबाउ देउता हुन सक्दैन, हजुरबाउ पितृ हुन सक्छ, हजुरबाउ चाहिँ अनि तपाईँको चाहिँ जागित्र हुन सक्छ। हजुरबाउको देउता आङमा चढे मान्छे, एउटा कुरा म भनौँ, आज मैले खुलासा गर्नुपर्छ।
ओके।
यो समाजलाई यो कुरा सत्यता सिकाइदिनुपर्छ। म सत्यता सिकाइदिने मान्छे हुँ। म कुभलो कसैको सोध्दिनँ। म सत्य कर्ममा लाग्ने मान्छे हुँ। मलाई कुकर्ममा लगाएको मान्छेले सिकाएको मलाई मन पनि पर्दैन।
ओहो।
भगवान देख्ने कुनै माता झाँक्री साधु सन्त मन्त छ भने म उसको खुट्टा ढोकेर बस्छु, आउनुहोस्, म तिम्रो खुट्टामा तेल लाएर बस्छु। भगवान शिव मैले देखेँ, भगवान शिवको अवतार यस्तो छ, भगवान उस्तो काल्पनिक बनाएको। यो अहिले शिवजीको जति तस्बिर हामीले देख्दछौँ त्यो काल्पनिकहरू हुन्। भगवानको शिव पत्थर हेर्नुहोस् त, शिला पत्थरमा परिणत हुनुहुन्छ। उहाँको स्वरूप मान्छेले कुदेर बनाइदिएका छ। उहाँको स्वरूप निरङ्कार, कसैले देख्दैन। भगवान देख्ने कोही पनि छैन, न तप गुरुले देख्छ न जप गुरुले देख्छ। यहाँ त सबै लोभी, पापी, घमण्डी, अहङ्कारी, होइन? लोभ गर्ने, अर्काको मन मान्छेको लुट्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो भन्ने मान्छेको शरीरमा कहिले आएर शिवजी बोल्न सक्छ? कहिले आएर महाकाली बोल्न सक्छ? लौ त महाकाली चढेको मान्छे, दुर्गा चढेको मान्छे, देवी चढेको मान्छे, शिव चढेको मान्छे, हनुमान चढेको मान्छे मेरो छेउमा आऊ। तिमीले एक पुस्तकको त तिम्रै पुस्तकको त भन्न सक्दैनौ, तिमीले 1000 पुस्तकको बाणी लिएर आऊ न त, तिम्रो 1000 पुस्तकको बाणी लिएर आऊ, म तिम्रो चेला बनिदिउँला। अर्काले भनेको रेको कुरा सुनेर यहाँ हेर म त चिनिनस्, म त आकाश देवी पताल देवी, त्यो ताइन तुइको हुन्छ। आकाश देवी रे पताल देवी रे नाम कसले राखे? आकाश देवी भने पताल देवी रे, भूमे राजा भूमे रानी भने सुने हौ हामीले, हाम्रो बाउबाजेहरूले पन्छेको देखेका हौँ। यो मन्त्र भनेको गीत हो है। घुम्तीतिर लेट भयो, सानो मायालाई बाटोमा भेट भयो भने जस्तै अनि गीत हो मन्त्र भनेको। ल परमेश्वरी हो लाला बालालाई छोडिदेऊ परमेश्वरी, यो जननीको परमेश्वरी कुनै दोष छैन। तिमी पूर्व ढोका खेल्ने, पश्चिम ढोका खेल्ने, उत्तर ढोका खेल्ने, दक्षिण ढोका खेल्ने, तिमी लौ त बाउबाजेका, तिमी लौ त आशामुखी देवी देवता, तिमी छाँगा छङ्गेर खेल्ने, तिमी रातै अक्षता पहेँलै अक्षता, तिमी निलो अक्षता हरियो अक्षता खाने, नौरङ्गी धागो धजेरो खाने, तिमी लौ त लौ त परमेश्वरी धागो धजेरो लाउने परमेश्वरी, तिमी छाँगा छगेरमा बस्ने परमेश्वरी तिमी चाहिँ सालको टुप्पामा बस्ने, तपाईँ सेल्लाको बोटमा बस्ने तपाईँ परमेश्वरी, कुटमेराको बोटमा बस्ने, बगैनाको बोटमा बस्ने, खन्यौको बोटमा बस्ने, तपाईँ जे भए पनि नाग नगिनी आशामुखे देवी देवता ल परमेश्वरी चट्ट दुधको दुध पानीको पानी भएर जानु पर्यो भनेर त्यसो भनिदिएको कारणले च्वाट्ट निको हुन्छ मान्छेलाई।
हो हो हो।
एउटा आस्था हो यो, एउटा विश्वास हो यो।
आस्था।
अनि यही विश्वासलाई आज प्रकाश भुजेललाई चाहिँ नराम्रो भन्ने, यो चाहिँ झाँक्री होइन, यो फटा हो, यो डाँका हो भन्ने। अनि मलाई डाँका भन्ने झाँक्री सध्य हुनसक्छ यो नेपालको? मलाई फटा भन्ने झाँक्री चाहिँ त्यो चाहिँ सध्य होइन। मैले कमाएँ भनेर यिनीहरूले आँखा लाउने, मेरो केन्द्र सकियोस् भनेर कहिले फुटाल्न पठाइदिने, कहिले प्रकाश भुजेलले यसो गरे त्यसो गरे भनेर विभिन्न लालचनाहरू लगाएर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई बदनाम गर्न खोज्छन्। हाम्रो त वेबसाइट छ, हाम्रो त गुगलमा नाम छ, हामीलाई विश्वले चिन्छन्। आज America, Australia, UK, Hong Kong, Japan, Saudi Arab, Qatar, London, Dubai होइन, अनि तपाईँको मलेसिया, ए जहाँसुकै इन्डिया, चाइना, भारत, जहाँबाट पनि हामीलाई नेपालको 77 जिल्लाले प्रकाश भुजेल को भन्यो भने झाँक्री भन्छन्। ल त यिनीहरूलाई चिन्नुहोस् त, यिनीहरूलाई कसैले चिन्छ? चरो मुसोले भनी यिनीहरूले मलाई सकाउन खोज्दो रहेछन् जतिखेर पनि।
चिन्दैन।
तर बाउ बाउ नै हुन्छ, कहिले पनि छोरा हुँदैन। त्यही भएर हामी बाउ हौँ, छोराहरूले बढी प्यार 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 गरे मलाई मन पनि पर्दैन। छोराहरूलाई हामीले सिकाइदिन्छौँ, हाम्रै केन्द्रमा आउँछन्, सिक्छन्, ढ्याङ्ग्रो बजाउन सिक्छन्, कहिले कहिले उपचार गर्न सिक्छन्। यहाँबाट फुत्त निक्लिएर गएर टिकटकमा बसेर प्रकाश भुजेल यस्तो त्यस्तो भन्छ। हिजो यो हान्न नपाउँदा चाहिँ यहीँ आए, हिजो राम्रो लाउन नपाउँदा समाजले नपत्याउँदाखेरि प्रकाश भुजेल गुरु जय हो जय हो जय होस् भने, गल्ती गरेपछि हाने हो, कुममा कुम ठोकेर चाहिँ तिनीहरूको चाहिँ टाउको घोप्टो पारेर चाहिँ लिँदै आउने गरी हानेर पठाएको हामीले यहाँबाट। हामीले प्रायः जस्तो यहाँबाट निकालेको झाँक्री 39 जना छन्।
ओहो।
यिनीहरू एक नम्बरका फटा, कोही यता यता पोखरातिर बसेका छन्, कोही यता चितवनतिर बसेका छन्, कोही हेटौडातिर बसेका छन्, कोही यता काभ्रेतिर गएर बसेका छन्, कोही यता सिन्धुपाल्चोकतिर गएर बसेका छन्। यिनीहरू भने मेरो फोटो यता सुन्नु न, प्रकाश भुजेल चिन्दिनँ, चिन्छु भन्छन् है। अनि एक कुरा घुमाउँदै लगेपछि त्यो झाँक्रीलाई त हामीले सिकाएको त हो नि, त्यो त मेरो चेलो, त्यहाँ जानु हुँदैन, त्यसले गर्ने हो र हामीले गर्ने हो। प्रकाश भुजेल, ए प्रकाश भुजेललाई मै हो, गुरु मै हो भनेर मान्छेलाई बकन, मान्छेलाई भनौँ दिमाग भुटेर यहाँ यतिजनाले लुटेको छ कि। तर प्रकाश भुजेल चिन्नुहोस्, प्रकाश भुजेल वास्तविकमा कसैको लुट्न बसेको होइन, कसैलाई मार्न बसेको होइन, कसैको लिनपर्छ भन्ने सोच विचारको होइन। म त दिनमा 3500 जनालाई रोजगार दिएको छु।
हो हो।
नेपाल सरकारले दिन नसकेको रोजगार दिन सकेको छु। आज 20,000 तलबले, आज मानौ कि आज करारको 20,000 कि 16, 17, 18 हजार कति तलब छ करार तलब। आज मैले यहाँ मजाले उहाँहरूलाई यहाँ नेपाल तान्त्रिक झाँक्रीसम्म 15-20 हजार तलब दिएर होइन, 20-25 हजार तलब दिएर आनन्दले आए काममा ठिकै छ, नआए पनि ठिकै छ होइन। आएर नमस्कार गरेको भरमा, यसो लेख्या भरमा, यसो ढ्याङ्ग्रो ठोक्या भरमा कसैले 1-1.5 लाख रुपियाँ कमाएछन् यहाँ। अब तर उनीहरूलाई त्यो पद्द रहन्छ, उनीहरूलाई के लाग्दो रहेछ नि, यत्रो भुजेलका मान्छे आयो, यो मान्छे त म पनि ठाउँमा खोल्यो भने म पनि ल्याउँछु भन्ने सोच हुँदो रहेछ। अब बाँदर आफ्नै कारणले गर्दाखेरि च्यापेर मर्छ रुखको सोइलामा भने जस्तो यो कुरा अलिक बुझ्नेले बुझ्छन्। बाँदर फुत फुत हाम फाल्न थाल्यो भने रुखको सोइलामा गएर अड्केर आफै फुटेर मर्छ अरे भने जस्तै प्रकाश भुजेललाई रिस गर्ने केही झाँक्री माताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूलाई मैले बनाएको हो झाँक्री माता, यो कुरा याद गरिराख, प्रकाश भुजेलले सिकाएको हो, तिमीहरूलाई हिजो कसैले चिनेन, मेरोमै काम गरेर गर, मेरै बदनाम गर्यौ तिमीहरूले होइन। ठिक छ गर, तिमीहरूको जय जय होस्, तिमीहरूको राम्रो होस्, तर तिमीहरूलाई दुःख पर्दा चाहिँ भुजेल भनेर सम्झेर नआउनु, फेरि लाज हुन्छ।
अब तपाईँले आश्रय दिनुहुन्न,
म आश्रय दिन्न। अब प्रकाश भुजेल भनेर चाहिँ भोलि नमस्कार गर्नलाई प्रकाश भुजेललाई म त केलाई ढाँट्नु? म त अहिले हाम्रो 24 गतेबाट ठुलो कार्यक्रम हुँदैछ, हेटौँडामा पनि हुँदैछ।
हेटौँडामा हुँदैछ।
अनि त्यहाँपछि अहिले म पशुपतिको पराआँगनभित्र हाम्रा श्रीनाथ आचार्य महाराजज्यूले चाहिँ ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसमा हिन्दू सनातन धर्म, वैदिक सनातन धर्म जति गुरुहरू तान्त्रिक साधना गर्ने गुरुहरूको एउटा जिम्मेवारी मलाई प्रदान गर्दै हुनुहुन्छ। त्यो जिम्मेवारी म काठमाडौँ मात्र नभई नेपालभरको तान्त्रिक साधना गर्ने गुरुहरूको एउटा अभिभावक, एउटा मलाई क्याटेगोरी नेपाल सरकारबाटै छुट्याएर उहाँहरूले ल्याइदिन खोजिराख्नु भएको छ।
हजुर।
म त्यसमा ढुक्क छु। भोलि चाहे जोसुकै अध्यक्ष भन्ला, चाहे सचिव भन्ला, जोसुकै होस्, लड्न आऊ, फिल्डमा लड, चुनाव गरौँ, जितेर झाँक्रीको अध्यक्ष बनाऊ, फिल्डमा लडौँ, झाँक्री मै हुँ अध्यक्ष, मै हुँ तै हुँ अध्यक्ष, नेपाल तान्त्रिक झाँक्री सङ्घ हो भने यो त विश्वले चिनेको, राष्ट्रले चिनेको यो झाँक्री सङ्घ त कोही 25 वर्षदेखिबाट दर्ता भएको रे, 50 वर्षबाट दर्ता भयो भने हामीलाई के भयो त?
हो
राज्यलाई तिरेको ट्याक्सै हो, राज्यले तिमीहरूलाई गर भनेर दिएको छैन। इजालाई कसैले राज्यले तिमीहरूलाई ए फलानालाई यो झाँक्री गर भनेर दिएको छैन कसैलाई पनि, न तँलाई न मलाई भने जस्तो, न उसलाई र न मलाई सरकारले दिएको छ। तर भोलि वाद विवाद पऱ्यो भने तिमी आफै जिम्मेवारी भनेर यो तान्त्रिक साधना, यो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको तान्त्रिक पनि लेख्न पाउँदैन, झाँक्री पनि लेख्न पाउँदैन। कानुनको हिसाबमा हो भने यसलाई बहिष्कार गरेका छ।
हो हो
कानुनको हिसाबले यो लेखेपछि नेपाल लेखेको कारणले गर्दा तान्त्रिक लेखियो, तान्त्रिक लेखेको कारणले गर्दा झाँक्री अनि सङ्घ लेखियो भनी कसैको नेपाल तान्त्रिक मात्र छ, कसैको झाँक्री मात्र छ, कसैको अब के के जोडेका छन् त्यो अरूको मतलब भएन। तर यदि नेपालको तान्त्रिक साधनामा पक्कै राम्रो र राम्रो विचारले काम गरिदिने हो भने, सेक्टर मिलाएर झाँक्री माताले उपचार गरिदिनु हो भने लगभग 75% हस्पिटलहरूलाई चाहिँ ठुलो मार पर्छ। तान्त्रिक साधना मिलेर एकमुष्टमा काम गर्ने हो भने 75% हस्पिटल जाने रोगहरू तान्त्रिकले रोक्न सक्छ।
तर विज्ञानले त पत्याउँदैन नि त तान्त्रिक साधनालाई,
अनि विज्ञानले नपत्ताएर के गर्नु त? डाक्टरै यहीँ आउँछन् उपचार गर्न।
त्यो भइरहेको छ।
अनि डाक्टर म यहाँ डाक्टर ल्याइदिन्छु त। नेपालको चर्चित चर्चित डाक्टरको घरमा गएर ढ्याङ्ग्रो ठोकेको मसँग ऊ छ त प्रमाण, म देखाइदिउँ। मैले त हस्पिटलको बेडमा गएर भ्यान्टिलेटर राखेको मान्छेलाई गएर ढ्याङ्ग्रो ठोकेको छु। डाक्टरले भनेको छ ठोक्नुहोस् तपाईँको साधन।
त्यो कुरा रियल हो, त्यो कुरा सत्य हो, तपाईँ सत्य भनिराख्नु भएको छ।
मसँग भिडियो छ, भिडियो सार्वजनिक गरिदिउँ, भोलि मलाई असर नपरोस्, भिडियो सार्वजनिक गरिदिउँ, बेडमा गएर ढ्याङ्ग्रो बजाइदिएको छु मैले। किनभने डाक्टर एक प्रविधिले डाक्टर भगवान हुन्।
अह
म डाक्टरलाई यहाँबाट नमस्कार गर्छु। डाक्टर चाहिन्छ हामीलाई। कहिलेकाहीँ यो शरीरमा हात गोडा भाँचिँदा, मुटुको रोग, आँखाहरू फुट्दा, हात गोडा टुट्दा, तपाईँको रोग लाग्दा उपचार गर्दाखेरि औषधि खानै पर्छ। म डाक्टरलाई कहिले नराम्रो भन्दिनँ। नेपालको डाक्टर सबैभन्दा राम्रो डाक्टर हुनुपर्छ। बच्चा नहुँदा बच्चा बनाउने डाक्टर, आँखाको डाक्टर, मुटुको डाक्टर हाम्रो नेपालमा तगडा तगडा डाक्टर छन्, तर ती डाक्टरको मूल्याङ्कन भएन। म सलाम गर्दछु। मैले नेपाल तान्त्रिक झाँक्री सङ्घ चलाएर कुनै हस्पिटललाई गाली गलज, कुनै हस्पिटलमा नजाऊ म भन्दिनँ। पहिला डाक्टरी उपचार गर, डाक्टरको उपचार गरेर आऊ, अनि भएन भने प्रकाश भुजेलबाट आऊ। डाक्टर उपचार पहिलो प्राथमिकता म साइन्स र विज्ञानले भनेकै अनुसारले म मान्दछु, साइन्स र विज्ञानलाई म मान्दछु। र डाक्टर उपचारमा पहिला तपाईँहरू गर्नुहोस्। डाक्टर उपचारबाट अनि पनि हत्तु सकिएन भने अनि तान्त्रिक साधनामा आउनुहोस्।
त्यसपछि प्रकाश भुजेलकोमा आयो भने चट।
त्यो कि वार कि पार, कि तल कि माथि भने जस्तै, कि चट्टै कि झट्टै चाहिँ हामी गर्न सक्छौँ।
अह
तान्त्रिक साधना यति पावर हुन्छ कि तान्त्रिक साधना सत्य कर्मले गर्ने हो भने भगवान भोलेनाथको कसम, तान्त्रिक साधनाले मान्छेलाई लट्ठाउन थालिसकेपछि उसले रक्सी खान पर्दैन, उसले भाङ धतुरो खान पर्दैन, उसले भात खान पर्दैन, उसले दिउँसै बाजा बजेको देख्छ, उसले दिउँसै ऊ हिँडिरहेछ, उसले सुतेको सपना देख्छ। तान्त्रिकको जब ज्ञान लागेपछि उसले जब बोल्छ उसले नबोलेको जस्तो अनुभव हुन्छ उसलाई।
तपाईँ त राति 12 बजे गएर मसान घाटमा गएर पूजा गर्नुहुन्छ, तपाईँलाई डर लाग्दैन अलिकति?
म भूत खेलाउने मान्छे हुँ। म बहुन्न वीर 64 मसान, कलवीर राजा कलवीर रानी, कालै घोडामाथि जो चढेर हिँड्ने, एक दार आकाश ज्योति एक दार पताल ज्योति, आकाश पताल दार ज्योति हिँड्ने, 753 भाग बिलो खाने सिस्नोको पातमा, वीरको राजा वीरको रानी, 1600 घाट खेल्ने, 1600 दोबान खेल्ने, सिंह राजासँग हिँड्ने, सिंह रानीसँग हिँड्ने, अजुवा बिजुवा राजा बिजुवा रानीसँग हिँड्ने, होइन, 36 जात 36 वर्णका देवी देवतासँग हिँड्ने। म त्यो वीर चलाउँछु। त्यो वीर चलाइसकेपछि आकाश छेडौँ कि पताल छेडौँ, मैले यदि राम्रोसँग चलाउन पर्यो भने, परेको खण्डमा मैले गरेँ भने मैले ढाँटेको होइन। ल बाजी ठोकौँ, कुनै पनि कानुनले मलाई तलमाथि होइन, भोलिको दिनमा मलाई कागज गरियोस् नेपाल सरकारबाट, मलाई कुनै पनि त्यस्ता नराम्रो चौकी जाने समाउने काम नगरियोस्। तान्त्रिक साधनाबाट मैले के गर्न पर्यो म गर्न तयार छु। ल म ठोक्कासहित भन्न चाहन्छु, कसैको भाँचेको हड्डी म जोड्छु भन्दिनँ, कसैको नदेख्ने आँखा देखाउन सक्छु भन्दिनँ, मरेको मान्छे उठाउन सक्छु भन्दिनँ, तर विश्वास गर्नुहोस् नसोचेको कुरा म गर्न सक्छु।
तपाईँ ठोक्का गर्नुहुन्छ?
उसले सोच्न नसकेको र उसले विचारमा उसको ज्ञानमा नभएका कुराहरू हुन सक्ने कुराहरू काया पलट हुन सक्छ।
ओके।
तान्त्रिक साधना त्यति पावर छ, त्यति स्ट्रङ छ।
ओके।
तान्त्रिक साधना एक हात होइन पाँच औँलामा राखेर यसरी नचाउन सकिनछ भने प्रकाश भुजेल होइन।
ओहो।
प्रकाश भुजेलले जानेको छ, विधि र विधान जानेको छ, तर गरेको छैन। मैले त अहिलेसम्म चुबो लाएर बसेको छु। ल हेर्नुहोस्, अहिलेसम्म मलाई कराउने मान्छेहरू, मलाई सकाउँछु भन्ने मान्छेहरू आफै सकिएर गएको छ।
हो हो।
चाहे समाजसेवी होस्, चाहे मलाई पत्रकार साथीहरू होस्, चाहे मलाई राजनीतिक नेता होस्, चाहे मलाई रोडमा हिँड्ने चाहे मादन होस्, मलाई गाली गर्ने मान्छेको दिन जम्मा 3 वर्ष मात्र राखेको छु मैले। ऊ मर्दैन, छटपटिन्छ, उसलाई गाह्रो हुन्छ, बाँच्नलाई कहाँ जाउँ के गरौँ हुन्छ, भगवान् मैले के गल्ती गरेँ भन्ने हुन्छ। धेरैजना साथीहरू मैले देखेँ, मलाई हिजोको दिनमा नराम्रोसँग भन्ने साथीहरू आज त्यही पशुपतिको आर्यघाटको वरिपरि झोला गएर पिन्दिङ पिन्दिङ हात्ती छाप चप्पल पड्काउँदै हिँडेको देख्यो। प्रकाश भुजेल फटा हो, चोर हो, डाँका हो भन्ने मान्छे घर थियो बिचरा चाबेल चोकमा, आज सुकुम्बासी टोलमा गएर बस्न परेको छ पशुपतिको वरिपरि। त्यो किन? प्रकाश भुजेलले कहिले पनि कुकर्म गरेको थिएन। प्रकाश भुजेलले सद्बुद्धि ज्ञान, मसँग त यस्तो चिज छ कि मलाई गाली गर त्यो गाली उतैपट्टि फर्किने चिज छ मसँग। मलाई नराम्रो सोच, मलाई सिद्धियोस् भन्ने सोच, ऊ आफै सिद्धिएर जानेछ। मसँग त्यो चिज छ। मसँग त्यस्तो चिजहरूले मलाई त्यो नराम्रो नकारात्मक कुरा र तिनीहरूले सरापेको कुराहरूले मलाई फलिफाप भएर जान्छ भने उनीहरू सकिएर जानेछ, सियो खिया जसरी खिएर जानेछ। म कहिले पनि नराम्रो भन्दिनँ, मर्योस् यसको सत्यानाश हो, मेरो मुखबाट कहिले हुँदैन। म सहन सक्दछु, जो सहन सक्छ त्यो नै मेरो धर्मले बताउँछ कि जसले सहन सक्छ त्यो नै तिम्रो ठुलो महान काम हो, त्यो नै तिम्रो कर्म हो। एक दिन त तिमीलाई मर भन्ने मान्छे पनि मर्न पर्छ भनेको छ क्या भगवान्ले। जो जन्मियो त्यो मर्छ, जो मर्यो त्यो फेरि जन्मिन्छ। सत्कर्मभन्दा ठुलो अरू ज्ञान केही हुन सक्दैन। भगवान् ईश्वर परात्मा कसैले देखेका छैनन्, त्यो देखेका मान्छे यो संसारमा छँदा पनि छैनन्। हामी आत्मविश्वास र हामी आफ्ना बाउबाजेका कुलकुलाइनी देवी देवताहरू, सिंहे भूमिहरू, नागनगिनीहरू, छाँगा छाँगेरो पञ्चतत्त्वमा बनेका कुराहरू, आकाश, चन्द्रमा, जल, जमिन, जङ्गल, यस्ता पूजा गर्छौँ हामी। त्यहाँबाट आएका ऊर्जाबाट हामीले निको पार्छौँ। अब कसैले के के भन्ला, कसैले के के भन्ला, तर मबाट केही पनि नराम्रो भयो भने मलाई नराम्रो ठान्नुहोस्। म सानो सानो भाइ बहिनी अब जन्मिन लागेका बच्चा बच्चीको लागि म धेरै चिन्ता गर्ने मान्छे हुँ। हामीले खान पाएनौँ होला, हामीले पढ्न पाएनौँ होला, हामीले धेरै राजनीतिक नेताहरूको गाली गलज पायौँ, हामीले धेरै नै दुःख पायौँ, तर आउने अबको पुस्ता, अबका साना साना भाइ बहिनीहरू, कोही 10 वर्ष, 12 वर्ष, 15 वर्ष भयो होला, कोही भर्खर भर्खर के हो भन्ने भर्खर चिन्दैछन्, कोही स्कुलमा छन्, कोही होस्टेलमा छन्, कोही बिचरा भाँडो माझिरहेका छन्, कोही गाडीको ढोकामा झुनिरहेका छन्, कोही बिचरा आफ्नो काम खोज्नको लागि काठमाडौँमा छटपटेर हिँडिरहेका छन्। ती साना साना भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना, कहिले पनि दुःख नपाउन् बिचरा कठैबर, उनीहरूको उन्नति प्रगतिको कामना। ती भाइ बहिनीहरू हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, कहिले पनि तिनीहरूले भोको पेट बस्न नपरोस्, टन्न एक पेट खाएर बिहान बेलुका खाएर खल्तीमा 2-4 पैसा कमाउन्, राम्रो इज्जत होस्, नेताको खेलामा नपरोस्, कसैको चपेटामा नपरोस् ती भाइ बहिनीहरू। र एउटा कुरा मैले भन्न खोजेको छु आज, विदेशमा बसेका ती नेपाली दाजुभाइहरू आँसुको रगत बगाएर थाप्लाबाट बिचरा तपतपी 62 63 को तातो, 55-56 डिग्रीको तातोमा छटपटिएर चाहे America, Australia, Hong Kong, Japan, Saudi Arabia, Qatar, Dubai, लन्डनमा जहाँ बसेर आफ्नो नेपालको लागि उज्जवल भविष्यको लागि सोचेर बस्नेहरू, तर उहाँहरू कहिले पनि उहाँहरू अपराधी होइन। उहाँहरू भनेको यहाँ बसेका भ्रष्टाचारीलाई पाल्न उहाँहरूले बिचरा आफ्नो कर्म गरेर आफ्नो नेपाल राम्रो होस् भनेर उहाँहरू जहिले पनि उज्जवल भविष्य, आफू दुःखमा परेर, आफू रोएर, आफू छटपटाएर, आफू होइन रोएर छटपटाएर आफ्नो दुःखलाई छोपेर अरूको दुःखलाई सुख बनाउन गएका ती नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई म यहाँबाट सल्युट गर्न चाहन्छु। तपाईँहरू जस्तो महान व्यक्तिहरू भनेको 100 वर्षसम्म बाँचुन्, तपाईँहरूले कहिले मागेर खान नपर्योस्, जहिले पनि दिएर खान पर्योस्। तपाईँको हराभरा होस्, विदेश होस्, चाहे स्वदेश चाहे नेपालमा होस्, तपाईँहरूलाई कहिले पनि कुनै पनि दुःख बिमारी नपर्योस्। नेपालमा होस्, नेपालमा बसेको दाजुभाइलाई पनि आशीर्वाद छ, तर पहिलो प्राथमिकता विदेशमा बसेका दाजुभाइहरूले पठाएको मोबाइल होस्, चाहे सुन होस्, चाहे हिरा मोती पन्ना जेसुकै होस्, नेपाल सरकारले एयरपोर्टमा नलुटियोस् भगवान्। आज क्विन्टल क्विन्टल सुन त्यहाँबाट छिर्यो, तर एउटा विदेशमा बसेर कुवेतमा बसेर कमाएको पैसाले एउटा मोबाइल कसैलाई गिफ्ट पठायो भने कहाँबाट पठायो, केलाई पठायो होइन, नेपाल सरकारले यो मोबाइललाई राखिदिने दुःख दिने काम कार्य नेपाल सरकारले यस्तो कुरा काम कार्यहरू विदेशमा बस्ने दाजुभाइ कसैलाई पनि दुःख नदियोस्, खबरदार होसियार। अनि मैले अर्को कुरा भन्न चाहन्छु, चुनावमा जति म्यादी प्रहरीहरूलाई लगेर, म्यादी प्रहरीहरूलाई बिना ट्रेडिङ लगेर आज भाटा एउटा बोकाएर दौडाउन लागेको छ, भोलि तलमाथि म्यादी प्रहरीलाई भयो भने नेपाल सरकारले 3 पुस्ते पाल्नुपर्छ, यसको सन्तान सबैलाई पाल्नुपर्छ। चुनाव नभए पनि उनीहरूले पाउने मेहनत पसिनाको पैसा नेपाल सरकारले सिङ्गल भनेको छ भने डबल दिएर पठाउनु पर्ने हुन्छ। सम्मान गरेर जेनजी आन्दोलनमा भागेका प्रहरीको कोटामा अबको म्यादी प्रहरीलाई राख्नुपर्छ। ल
ओके, अब चुनावको कुरा गरिहाल्नुभयो, तपाईँ पनि चुनावमा उम्मेदवार दिने भन्ने खालका कुराहरू आएका थिए, के भयो त्यो, किन सेलायो?
चुनावै हुँदैन अनि प्रकाश भुजेल ताइन तिम्रो गाउँमा बाउला कुकुर जसरी डुल्न जान्छ त।
ए चुनावै हुँदैन?
हे तेरी कसरी हुन्छ भने?
कसरी हुँदैन?
के
झापामा हेर्नुहोस् त, झापामा के भइरहेको छ, सर्लाहीमा हेर्नुहोस् त, नेपालभरि हेर्नुहोस् त।
या सुन्नु न, चुनाव हुन्थ्यो, चुनाव हुने समय थियो, तर सरकारले अहिलेसम्म व्यवस्था गर्न सकेका छैन।
नखोक्नु न।
म्यादी प्रहरी बोलाएको छन्, अब कति ठाउँमा त म्यादी प्रहरी जाने डराएको छ, न ट्रेडिङ छ न कुनै सिकाएको छ। भोलि लगेर कतिजनाले गोदै खाने हो, कति कुटै खाने हो, कति अङ्ग भङ्ग हुने हो थाहा छैन। भोलि चुनावमा सम्मानीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीज्यू जस्ता व्यक्तिले त अबको चुनाव मान्य हुने छैन भनेर बिहा घटिसक्नुभयो, गगन थापाज्यू बिहा घटिसक्नुभयो, शेरबहादुर देउवा बिहा घटिसक्नुभयो, प्रचण्डजी बिहा घटिसक्नुभयो। अब चुनाव कोसँग गराउने? मसँग गराउने? प्रकाश भुजेलको ढ्याङ्ग्रो चिन्हमा हाल भोट। अब
केपी शर्मा ओलीज्यू त बालेनसँग चुनाव लड्दै हुनुहुन्छ झापाबाट, कसरी ब्याक उठ्ने भयो?
कुण्डली खराब छ, कुण्डली खराब छ, भोलि नाम निशाना मेटिन सक्छ। म चाहिँ के भन्छु भन्दाखेरि अब बालेन शाहज्यूको चौतर्फी हो हो हा हा गर्दा गर्दा भोलि नसोचेको वज्रपात पर्न सक्छ बालेनजीलाई।
बालेनजीलाई।
अब भोलि बालेनजीले जित्नु होला अरे, ल चुनाव भयो भने जित्नु होला अरे, बुढाले गरेको 50 वर्षदेखिको राजनीतिक च्वाट्टै बुढाको पनि नाम निशाना मेटिने भयो। अब बालेन सके त हिजो 2-3 वर्षबाट चाहिँ बिचरा राजनीतिकमा आएको, उसको त केही भएन, 25 वर्षको उसको राजनीतिक सकिन्छ केपी बाको। त्यही भएर मलाई जहाँसम्म लाग्छ यहाँ चलखेल ठुलो छ, यो चलखेलसम्म सेटल नमिलिन्जेलसम्म चुनाव सार्न सक्छ यिनीहरूले, यो चुनाव गराउन सक्दैन, सार्छ 1-1.5 महिना उता। अनि मैले यसो विचार गरेर हेर्छु, चुनाव गराउँछु गराउँछु भन्छ, यिनीहरूले हतारले चुनाव गरायो भने ठुलो घटना घट्छ, ठुलो घटना, देशले नराम्रो घटना भोग्नु पर्ने हुन्छ। एक आपसमा हान्न हान, एक आपसमा काटा काट, एक आपसमा मार्रा मार हुने, बुथ कब्जा हुनेदेखिबाट ल्याएर अहिले गन्दै गन्दैन कसैले गाउँ गाउँमा। त्यही भएको कारणले गर्दाखेरि म पनि किन पछाडि सिन्धुपाल्चोक जिल्लाले मलाई उठ्छे भन्यो। अब म जस्तो झाँक्रीलाई नेता बनाएर हुन्छ चाहिँ के? 30 वर्ष 40 वर्षपछि भए उहाँ शासन सत्ता सम्हालेको मान्छे त 2 घन्टाको 5 घन्टाको आन्दोलनले भाग्न पर्यो हेलिकप्टर चढेर। अब म यो 35 वर्षको उमेरमा अब मलाई बनाइदिए, धन्न बनाइदिए, मलाई प्रदेश मन्त्री बनाइदिएला, अब प्रदेश मन्त्री बनाइदिएला। अब यो प्रदेश यहाँ बागमतीबाट यहाँ यो के भन्छ हेटौँडाबाट म सिन्धुपाल्चोक जाँदा मेरो गाडीले तेल मात्र महिनामा चाहिँ तपाईँको चाहिँ अब बुढी भेट्न आउनु परेको होइन, अब महिनामै मेरो बाइकले चाहिँ अब लगभग गाडीले चाहिँ 1-1.5 लाखको तेल खाइदिएला, अनि त्यहाँपछि खाजा खर्च 1-1.5 लाख जाला, अनि त्यहाँपछि मेरो चाहिँ अब इष्टमित्र भेट्दा एक डेढ खर्च 1-1.5 लाख लाग्ला।
घर परिवारलाई मिलाउँदाखेरि 1-2 लाख लाग्ला, अब 10-20 लाख चाहिँ मेरो चाहिँ आयस्रोत चाहिने हुन्छ। अनि म 55,000को तलब खानालाई त्यही पनि 8,000 कि 10,000 पार्टीले लिन्छ। अनि त्यहाँपछि म 40,000को खान्छु। अनि मैले भ्रष्टाचार नगरी के गर्छु त? अनि भ्रष्टाचार गर्न परेन। अनि ओहो अब भएन भने साइन जहाँ गर्नु पऱ्यो त्यहाँ पैसा लिन मन लाग्ने, अनि भ्रष्टाचार गर्न मन लाग्ने हुन्छ। बेकारमा बरु म भ्रष्टाचारी भन्नु भन्दाखेरि अहिले म ढ्याङ्ग्रो गुरु महाराज भनेर बस्न तयार छु। म भ्रष्टाचारीको ट्र्याक भिराउन र म यो देशको चाहिँ एकदमै कुलन्दार हुँ भनेर भन्ने र म नाम बेच्न जान्न, मलाई मन्त्री बन्न परेको छैन। अब अलि पछि 84 पछि अलिकति म पनि अब 36-37 वर्षको हुन्छु, 40-50 वर्षको अलिक परिपक्व हुन्छु। सिन्धुपाल्चोकले ए प्रकाश भुजेल उठ्नुहोस्, तपाईँ जस्तो मान्छे किन पछाडि परिरह, टिकट हामी ल्याइदिन्छु भन्यो भने म चाहिँ एक रुपियाँ पनि खुवाउँदिनँ, मासु भात पनि खुवाउँदिनँ, झन्डा बोकेर घर घरमा ढोग्न पनि जाँदिनँ। हेर्नुहोस् है, यो कुरा ढुक्क हुनुहोस्। अरू नेताले जसरी गरे म घर घरमा ढोग्न पनि जान्न, अरूले नेताले जसरी तेल पनि हाल्दिनँ।
हजुर।
असोत पाराले अहिले यहाँ कहाँ यतातिर के मनाङमा भएको छ त, सिधै पहिल्यै चाहिँ निर्विरोध जित्या जसरी प्रकाश भुजेलले त्यता जित्यो भने आनन्दले सांसद बनेर मन्त्री बनाउला, होइन भने पैसा खर्च गरेर चाहिँ भगवान् भोलेनाथको कसम मन्त्री बन्न नपरोस्। किनकि यहाँ त घर घरमा गएर भाँडो मातिरहेको छैन अहिले। यो भगवान् नेताले परमेश्वरी लाज पनि लाग्छ
जेरी पकाइरहेछन्, चटपटे बनाइरहेछन्।
होइन। मेरो परम मित्र, मेरो प्यारो, मेरो मायालु, अब उहाँ त मेरो मित्र है, रिसाउनुहुन्छ होला हाम्रो ऋषि धमला सर मलाई धेरै माया गर्नुहुन्थ्यो। ए बुढा मलाई मन्त्री बनाउँछु भनेर कहाँ आफै दौडिएको त उतातिर, मलाई बनाउँछु भन्दै थिए। अस्ति नै उहाँ हायत होटेलमा भेट्या दुईजना, ए प्रकाश गुरु तपाईँलाई यसपालिको चुनावमा तपाईँलाई ट्याक्कै मन्त्री बनाइदिइहाल्नुपर्छ, तपाईँ सांसद सिन्धुपाल्चोकबाट लड्नुपर्छ भन्नुहुन्थ्यो। अहिले त मभन्दा अगाडि पुग्नुभन्छ तराईतिर।
उहाँले त सलमान खानको ठ्याक्कै स्टाइल पनि चोर्नु भयो।
होइन, जित्न पर्छ, उहाँ जस्तो पत्रकारले जित्न पर्छ, किनकि अरू नेता जस्तो होइन। ऋषि धमला मान्छे एकदम भित्रदेखिको मैले चिन्दछु। ऋषि धमलाको मनमा कपट र पाप छैन। ऋषि धमला एकदम राम्रो मान्छे हो। किन राम्रो मान्छे भने उसले दुःख बुझेको छ, उसले सङ्घर्ष बुझेको छ, कष्ट बुझेको छ।
हजुर।
नेताको उसलाई आन्द्रा भुँडी सबै नेताको थाहा छ, प्रत्येक नेताको घरमा बसेर डिनर गर्नुभएको छ उहाँले। र ऋषि धमला जस्तो मान्छे देशप्रेमी मान्छे हो, पत्रकारितामा राम्रो मान्छे हुन् पत्रकारिता क्षेत्रमा, तर बदनाम बनाए ऋषि धमला।
चटक देखायो भनेर भन्न थाले के ऋषि धमलाज्यूलाई।
अरू नेताको त्यति छ त पावर, अरू नेताको त्यस्तो दम्म छ त? लौ त हाम्रो प्रचण्डज्यू, केपी ओलीज्यू, शेरबहादुर देउवाजी, लौ त उखु बोके हेरौँ त, हेरौँ त, सक्नुहुन्छ? एक भारी उखु हालिदिन्छु, कसैले बोक्न सकेछ भने मेरो मुखमा थुक्नु ल, अब म करम्ती दिन्छु ल, उहाँहरूले रुख काट्न सक्नुभएछ भने म भनिदिउँ ल, ल ल अरू के र केही गर्न पर्दैन। 10 बाती धानको बिउ अहिलेको हाम्रो नेता बुढा नेताहरूलाई बोकाइदिनु, मुत्ताको पहिरो छुट्छ, बुढाहरूले सक्दैनन्, बुढाहरू भागलाकै लड्छन्, बुढाहरूलाई एकैछिनमा चाहिँ मुखमा चाहिँ अक्सिजन लाएर विदेश दौडाउनु पर्ने हुन्छ। ऋषि धमला त तगडा छ, उहाँ बिचरा जित्न पर्छ। त्यहाँका कुन जिल्लाबाट उठ्यो अरे उहाँ?
उहाँ बारा रौतहटबाट उठ्नु भयो।
12 जिल्लाका रौतहटवासी सबसे ऋषि धमला के मोबाइल चिन्हमा छाप मार्दो, क्यों मार्दो कि म त फेरि हिन्दी नि बोल्दिनु परेन, नेपाली बुझ्दैन।
पर्यो पर्यो।
रौतहटवासी सब आमा बुबा दाजुभाइ दिदीबहिनी, हम काठमाडौँ से नेपाल तान्त्रिक झाँक्री सङ्घका प्रकाश भुजेल बोल रहा हूँ। वहाँ ओकरा जितना वो आमा बुबा दाजुभाइ दिदीबहिनी है, ऋषि धमला जी, वो पत्रकार ऋषि धमला जी वहाँ उठ रहे है मोबाइल चिन्ह लेके, उसमें भोट डालो, भोट डाल के 5 वर्ष में विकास के लहर छुटा देगा। हाँ, बिना ढेवा, वहाँ बिना ढेवा चाहिँ वहाँ बिना पैसा चाहिँ तपाईँहरू विदेश जान पाउँछ भनेर अरूले झुकाए, तर ऋषि धमला सरले झुकाउन सक्दैनन्। ऋषि धमलाले त्यो पर्यटक क्षेत्रको पहिलो बनाउँदछन्, रौतहट पहिलो बनाइदिन्छन्। ऋषि धमलाले त्यहाँ पत्रकार जति सबै नेपालको त्यहीँ जानेछन्, काठमाडौँमा बस्दैनन्, राजधानी त्यहाँ बनाइदिन सक्छन्। त्यही भएको कारणले गर्दा ऋषि धमलाको मारो मोबाइल छापमे ड्यामका ड्याम भोट मारो, मासु भात नै खाई, पैसा नै लिए, पैसा लिई त फेरि विकास नै आई, मोबाइलमा छाप नै मारे त अर्काको मारे त फेरि दुःख पाइ, फेरि घर नै बनाई, ओ बाटोघाटो नै बनाई, ओ नेता फेरि 5-10 वर्ष के बाद आई मुख देखाने के लिए। ऋषि धमला जी तो वहीं पे घर बना के बैठे रहे, बैठा मैं बस रहा हूँ बोलाए, हम घर बना के ऋषि धमला के उधर बैठा दूंगा। ल यस्तो भनिदिन्छु म चाहिँ।
तर के हल्ला छ भने ऋषि धमलाज्यू चाहिँ आफ्नो श्रीमतीको लागि जानुभएको भनेर भन्ने पनि हल्ला छ के?
होइन, श्रीमती निकिता के हो, एलिजा गौतम बिचरा उहाँ मान्छे सौभाग्य, उहाँसँग म एकचोटि भेटेको जस्तो लाग्छ।
एलिजा गौतम धमला।
यता बानेश्वरतिर एउटा कार्यक्रममा मैले फ्याट्ट देखेको थिएँ। बुढाबुढीमा एकदमै मिलमिलाप छ, राम्रो छ। बुढीको लागि भन्दा पनि बुढा बिचरा आफ्नो परिवारको लागि जहाँ पनि गइहाल्छ। मेरै बुढी पनि कतै नेता उठ्यो भने म पनि आफै कराउन गइहाल्छु होइन। उहाँलाई के छ भने अग्रिम जितको शुभकामना छ। बुढाबुढी नै सांसद भएर सभासद भवनमा आएर रुष्टमा बसेर बोलेको हेर्न चाहन्छौँ। अनि ऋषिजी, तपाईँलाई म एउटा के कुरा गर्छु भने तपाईँ बिहान बिहान यसरी जिम गर्न जानुहुन्थ्यो, त्यहाँ जिम गर्ने ठाउँ छ कि छैन बुढा? अलि हेल्थको अलिकति ख्याल गर्नुहोला, सोना स्टिम बाफ लिनु होला, किनकि तातो लिनुहोस् अलिकति, त्यहाँ चिसोहरू तपाईँको मच्छरले टोक्यो भने अहिले फेरि यो एपला कि डेपला भाइरस भन्ने के के आएको छ क्यारे होइन, त्यसले अलिक खतरा हुनसक्छ। तराईको भेगमा चाहिँ जति भोट माग्न गएको मान्छेहरू चाहिँ विचार गर्नुहोस्, मच्छरले टोक्यो कि फेरि गयो, काठमाडौँ जस्तो हुँदैन, अलि विचार गर्नुहोस्। तपाईँहरूको स्वास्थ्यको कामना गर्दछु। अलि झुल टाँगेर मजाले एसी रुमतिरै सुत्नु होला भन्ने पनि म यो आग्रह गर्न चाहन्छु।
अब तपाईँले घरि गगनजीसँग फोटो हाल्नुहुन्छ, घरि कुलमानजीसँग फोटो हाल्नुहुन्छ, घरि माटो भन्दै हिँड्नुहुन्छ। तपाईँलाई पनि धेरैजनाले चाहिँ प्रश्न उठाइराख्नु भएको छ कि वास्तवमा तपाईँले सपोर्ट गर्न खोजेको पार्टी चाहिँ कुन हो? आज ठ्याक्क भनिदिनुहोस्।
यस, म भनिदिन्छु अब ल, म वास्तविकमा कुन पार्टी हुँ भन्दाखेरि भनिदिउँ
भन्नु पर्यो।
म कुन पार्टीको भनिदिउँ?
भन्नु पर्यो। तपाईँ एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो कि रासपा हो कि मोबाइल हो कि कुन पार्टी हो तपाईँ?
यस्तो गरेर भन्नुपर्ने भयो। ल सुन, समग्र देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, अहिलेको चाहिँ हालको पर्दा पछाडिको प्रधानमन्त्री चाहिँ मै हुँ। किन भन्दाखेरि म प्रधानमन्त्री भन्दा कमी छैन, मलाई बस्न खान डुल्न हिँड्न मजा छ, दुःख चाहिँ अलि बेसी छ।
तपाईँको 10 जना त सेक्युरिटी मात्रै हुनुहुन्छ।
10 जना त अहिले सुस्याला भरमा ढोका खोलेर भित्र आउँछन् होइन।
हो
अब म चाहिँ के भन्छु भन्दाखेरि म कुन पार्टीको हो भन्दाखेरि म भत्किया पार्टी नै होइन, चुचे पार्टी पनि होइन, जोर पार्टी पनि होइन, चोर पार्टी पनि होइन, म राष्ट्र पार्टी, राष्ट्रवादी, म राष्ट्रवादी।
राष्ट्र पार्टी। त्यसो भए तपाईँ राजावादी हो, राजावादी हो तपाईँ।
हजुर, तपाईँले त्यसरी ट्र्याक लगाउन नि मिल्दैन नि।
त्यसो भए
म
तपाईँले राष्ट्रवादी भनेपछि त कता कता राजासँग जोडिन्छ नि त फेरि।
राष्ट्रवादी भनेको चाहिँ सबै समग्र राष्ट्रको लागि हितजितको लागि बोल्ने। आज हेर्नु न, चुनावको दिनमा पत्रकारलाई पनि लर चुनावको ट्र्याक भिराइदियो, अनि त्यहाँपछि अभियन्तालाई नि लर चुनावमा ट्र्याक भिराइदियो, हेमराज दिदीखुनबाट ल्याएर, अनि अर्को हाम्रो के हुनुहुन्छ अर्को ज्ञानेन्द्र साईज्यू बोल्ने बोल्ने क्या, पत्रकारहरूलाई पनि लर सोम शर्माज्यूहरू लगाए, निकोलस भूषाल, उहाँहरू सबैजना बोल्ने बोल्ने बोल्ने, आशिकाजीहरू सबैलाई लर राखिदिए, चुनावको प्रचार गर्न राखिदिए।
ज्ञानेन्द्रजी, सोम शर्माजी, निकोलसजी, आशिकाजी, हजुर
अहिले काठमाडौँमा त प्रकाश भुजेल एक्लैको रहेछ यो बोल्ने, त्यो पुण्यजीलाई पनि लर राखिदियो कि कसैले जस्तो लाग्छ। पुण्यजी पनि बोल्नै छोड्नुभयो, हाम्रो जयजी पुण्यजीहरू झोलले बोल्नुहुन्थ्यो, कतै पार्टीको दबाब पऱ्यो कि अब बुढाहरू न चिन्न दियो कि उहाँहरूलाई पनि, कोही पनि बोल्दैन।
जयजी बोल्न छोड्नुभयो।
अहिले त भुजेलले मात्र बोल्न परेको छ। अहिलेको समयमा सिंह चाहिँ भुजेलाई हो, त्यही भएर जित केटा हो, म छु है। हाम्रो उहाँ फेरि महावीर पुन्दाई चुनावमा जानुभएछ, कसको बिहेमा जानुभएछ, टन्न भात खाऊ है, टन्न भात खाऊ, भोट हाले हाल नहाले नहाल भन्छ बुढा। ए भगवान, भइरहेको मन्त्री केलाई छोडेर गएको बुढा 6 महिना भयो नि खाएको भए हुन्थ्यो नि। अब त हुन्छ कि हुँदैन के थाहा बुढा, थाहा छैन। तपाईँ घिउ लाटो पर्नुभयो, दिँदैनन् क्या बुढा। तपाईँ सोझो मान्छेलाई च्यापे च्यापे गरेर तल फाल्न सक्छन्। अब हाम्रो हेमराजजी फेरि गाउँतिर जानुभएछ, हेमराजजीलाई पनि जितको अग्रिम शुभकामना छ। तपाईँ काठमाडौँमा आउनुहोस् न, म एक्लै भएँ क्या यता। ज्ञानेन्द्र साईजी जुम्ला जानुभएछ, अहिले त म एक्लै छु, मलाई डर लागिसक्यो, म कति बोल्नु, मुखको घाँटी सुकिसक्यो, अब म पनि बोल्दिनँ, मलाई पनि पार्टीको भन्ला, म राष्ट्रवादी हो, म चुनाव सुनावलाई चाहिँ अब हुन्न हुन्न भन्दिनँ, चुनाव भए पनि नभए पनि, तर हुँदैन होइन, मलाई थाहा छ हुँदैन, पछाडि सर्छ चुनाव, सेनाको हातमा चाहिँ देश जान्छ 1-1.5 वर्ष, अनि सेनाले राजालाई ल्याएर चाहिँ सुम्पिदिन्छ। कार्यकालीन प्रधानमन्त्री चाहिँ हाम्रो बालेन शाहज्यू, अब रवि लामिछानेज्यू, हर्क साम्पाङज्यू को हुन्छ होइन, आग्रम बाग्रम उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई अग्रिम शुभकामना छ। म यो ताइनतुईको पछाडि राजनीतिको कुरा नगर्नुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घको कुरा गर्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिलेको पर्दा पछाडिको प्रधानमन्त्री।
होइन गुरु, तपाईँलाई चाहिँ एउटा प्रश्न, तपाईँ धेरै जनताले मान्छन् पनि, धर्मगुरु भन्छन्, तपाईँको कुरा धेरै सुन्छन् पनि। अब तपाईँले चुनाव हुँदैन त भन्नुभएको छ, तर फागुन 21 गते चुनाव भइहाल्यो भने अहिलेका मतदाता जो नेपाली हुनुहुन्छ उहाँले कस्तो मान्छे चाहिँ छानेर संसदमा पठाउने र सरकारमा पठाउने भन्ने ठुलो ऊ भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ आम नेपाली मतदातालाई, तपाईँको सुझाव के रहन्छ?
पुरानो जति सबैलाई यिनीहरूले बहिष्कार गर्छन्। चुनाव भइहाल्यो भने पुरानो जतिलाई टाउको देख्न नहुने गरी यिनीहरूले हराइदिन्छन्। किन हराइदिन्छन् भने आज त्यही पुरानोको भात खाएर हिँडेको छ, चुनाव त आएन त बुढालाई कसरी हराइदिन्छु भन्ने यिनीहरूको सोच विचार सबैको छ। मान्छे हो नि त यार, मान्छे प्राणी चेतनशील प्राणीमा पर्दछ, मान्छे बुझाकी छन् नि। अब भोलि यहाँ एक एक इख छ, 74 जना त्यतिकै मरेका छैनन्। मान्छेको छोरा पढेर विदेश जान्छु भन्दाखेरि टाउकोमा गोली हानेका छन्। आज यो भत्काउने को हो नि त? सिंहदरबार भत्काउने जलाउने को हो त? सर्वोच्च उच्च अदालत जलाउने को हो? तपाईँहरूलाई को लाग्छ? जेनजीको नाम लिएर आज पार्टीकै मान्छेहरूले जलाइरहेका छन्। समाते त
खै ती पुराना भन्ने त बालेन र राजसभालाई एङ्कित गरिरहेको छ नि,
होइन, त्यहाँ सबैको समग्र एकै ठाउँमा सबै पार्टीको पनि छ, सबै मान्छे मिक्स भएर हानेको छन् क्या यहाँ।
बालेन शाह नै हो उक्साउने भनेर भन्छन् के सामाजिक सञ्जालमा, झन् आगोमा घिउ थपे भनेर भन्छन्। बालेनजीलाई दोष लगाइरहनु भएको छ।
बालेनजीलाई दोष लाउनु किनभने ऊ अहिले बोटमा फलेको फल हो, ढुङ्गाले जसले नै हान्छन्। अहिले बालेन जस्तै प्रकाश भुजेललाई त अब ठोक्छन् भने अब बालेन जीलाई त केलाई बाँकी राख्ला। मलाई पनि हान्न 1500 जना जति आएका थिए नि, होइन र?
हो हो हो,
हामी त बाँच्यौँ, किनकि सङ्घर्ष अझै के देख्नु छ। टक्क कालो गाडीमा चढेर कालो चस्मा लाएर अगाडि पछाडि यसरी ठक्क भिडिएको मान्छे अगाडि बोकेर प्रकाश भुजेल टक्क नरेन्द्र मोदी झर्या जसरी नझर्छ, टक्क आउँदाखेरि ठिक छ ठिक छ ल यो गर ल, बजेट कता हाल्ने यता हालिदेऊ, कसको बुढी पहिलाको टुनामुना लाउने त्यहाँ जाऊ, नेपाल तान्त्रिक झाँक्रीसम्म भनिदिउँला फ्रीमा उपचार गर्ने, वीर हस्पिटल जाऊ, सुई सुईको पैसा पर्दैन ल हाल, होइन कहाँ जाने विदेश कहाँ अमेरिका, ए टिकट काट्दे भन्ने बनाउने दिन आउँछ नि।
बिहे नभएकोहरूलाई पनि त के भन्नु
बिहे नभएकोहरूलाई चाहिँ यस्तो हुन्छ, अब रबर्टको बुढाहरू मगाइदिन्छु म विदेशबाट, त्यो पनि मिल्छ। बिहे गर्न नचाहनेहरूले चाहिँ अहिले त कस्ता कस्ता सिस्टमहरू आइसकेका छन् होइन, छोरी मान्छेले छोरा मान्छे, अब बाउ चाहिँदैन अहिले बच्चा बन्छ। चाइनामा हेर्नुहोस् त, मिसिनबाट बच्चा टक्क छोरा भने छोरा, छोरी भने छोरा, अचम्म अचम्म छ। सुविधा सबै बढ्दै गएको छ। अब यो लजाउन पर्ने कुरा होइन। अब यो दारी पलाउने होइन, सिङ जुरो पलाउने होइन, मान्छेको बुद्धि पलाउन पर्छ। बुद्धि जबसम्म पलाउँछ तबसम्म दुःख पाउँदैन मान्छेले। म त बुद्धि पलाएको चेतनशील प्रणामी पर्छु, मलाई नराम्रो भन्ने मान्छे जतिलाई म नराम्रो कहिले भन्दिनँ, किनकि दुश्मन पनि कहिलेकाहीँ चाहिन्छ, नत्र भने दुश्मन बिनाको त मजै आउँदैन नि खेल।
होइन। झापाबाट फेरि केपी ओली नै विजय भएर आयो भने चाहिँ के हुन्छ?
केपी बा फेरि त्यहाँबाट विजय भएर आउनुभयो भने म झाँक्री काम छोडिदिन्छु ठोक्का साथ।
ठोक्का। यति भनिराख्दाखेरि तपाईँलाई त फेरि युवा सङ्घका केटाहरूले फेरि फलो गर्नु होला, धम्की आउला नि।
होइन होइन, मैले के देखेँ भन्दाखेरि केपी बा बाहेक एमालेमा कुनै व्यक्ति उठ्नु भएको भए एमाले भित्र पनि यस्तो यस्तो भीम रावलहरू जस्तो व्यक्ति होइन, उहाँहरू हुनुहुन्न।
अहिले छैन भीमराव।
उहाँहरू जस्तो मान्छे चाहिँ अब उठिदिएको भए एमालेमा पनि अब मानौ कि हाम्रो महेश दाईहरू जस्तो व्यक्ति होइन, अलिकति भित्रभित्र भएको अलि युवा, अहिले युवा खोजिरहेछ क्या जनताले, बुढाखाडालाई हटाउ भन्ने एउटा अभियानै चलेको छ नि त।
हो हो,
अनि अब बाहरूले पनि, अब केपी बाहरूले पनि सोच्नुपर्ने चाहिँ के थियो भने अब बुढेसकाल लाग्यो, अब हाम्रो छोरा नातिले गर्योस् होइन, मेरै युवा सङ्घका केटाले गर्योस्, मेरै तरुण दलका केटा भनौँ न, उहाँहरूकै अब विभिन्नको त्यो पार्टीका चाहिँ युवाहरू आयोस्, अध्यक्ष बनोस्, उपाध्यक्ष बनोस् भन्ने सोच उहाँहरूमा अहिले पनि आएन, कहिले पनि आएन। गरिबका छोराछोरी जहिले पनि दासी भएर त राख्नु भएन नि,
होइन, राजनीति त उमेरले होइन, आफ्नो विवेकले गर्ने हो।
विवेकले गर्ने हो, तर बुढो हुनुभयो नि त। अब केपी बाहरू भनेको त अब आनन्दले घरमा बस्ने समय हो होइन, परिवारसँग आनन्द लिएर गाडी घोडा लिएर अगाडि पछाडिबाट गार्ड राख्नुहोस् होइन, अगाडि बढाइ काम गर्ने मान्छे राख्नुहोस्, लुगा धुने मान्छे राख्नुहोस् होइन, बरु मजाले हिँड्नुहोस् न, केलाई चिन्ता, आनन्दले अमेरिका जानु, कहिले कहिले अस्ट्रेलिया जानु, अब कति नै बाँचेला र बिचरा बुढो मान्छे होइन।
विवेक त कहिल्यै बुढो हुन्न भन्छन्।
अस्ति म भेट्न गएको थिएँ जेनजी आन्दोलनको केही महिनापछि, एकदमै बिरामी हुनुहुन्थ्यो, मलाई दुःख लाग्यो।
यस्तो बुढा मान्छेलाई किन कुटे, किन लखाटे होला जस्तो पनि लाग्छ। एक मनले यो पापी मन माया लागेर आउँछ, एक मनले प्रधानमन्त्री हुँदाखेरि बुढाले किन गोली चलाए जस्तो पनि लाग्छ। तर त्यो सिस्टमले चलाएको हो भन्छन् मान्छेले, केपीले नै मारे भन्छन्, तर सिस्टमले हाने हो त्यो गोली होइन।
हो हो हो।
आइलाग्नेलाई जाइ लाग्छ, नेपाल प्रहरीलाई अथोरिटी नेपाल सरकारबाट त्यही छ होइन। त्यही भएर अबको बेलामा चुनाव भनेको मेन मेन नेताहरूलाई एकदम खतरनाक छ। मैले त देखेको कुरा भने झाँक्री किन छोडिदिन्छु भनेको भने अब झाँक्री छोड्नै पर्ने बनाउँछन् कि अब बुढाले जित्यो भने त भोलि देशमा आन्दोलन गर्न थाल्छन्, एक आपसमा फेरि त्यस्तै द्वन्द्व लडाइँ हुन थाल्छ,
होइन, हार्ने स्थिति आयो भने नि झापामा फेरि अर्को द्वन्द्व हुन्छ भनेर कतिले आकलन गरिरहेको नि।
द्वन्द्व हुन्छ। तर त्यो द्वन्द्व हेर्नुभन्दा अगाडि बरु यस्तो काम कार्य छोडिदिएर बरु आनन्दले आफ्नो बाटो लाग्दा म पनि राम्रो होला, साइड सेप त बस्नु पऱ्यो नि। अब देशमा जहिले पनि लडाइँ झगडा पर्छ भने के काम गर्नु, के को लागि हामी रमाउनु त? त्यही भएर बुवाहरू, बुढा मान्छेहरूले यो ठाउँ छोड्नै पर्छ। युवालाई एकचोटि देश चलाउन देऊ, युवा पढेका मास्टर आइए बिए पिएचडी गरेका मान्छेहरूलाई दिउँ न देश चलाउनलाई, एकचोटि हेरौँ न। आज हामी सँगसँगैका देश, भनौँ न, तपाईँको चाहिँ सिक्किम, तपाईँको दार्जिलिङ भनौँ न,
त्यस्तो नेपाल हाँक्न सक्ने पढे लेखेको कुनै युवा पनि भएन, त्यही भएर म आउनुपर्छ एक कार्यकाल भएन भनेर केपी ओलीले त भनिरहेका छन् नि।
होइन, भुटान होइन, यस्ता यस्ता देशहरू हामीभन्दा पछाडिका देशहरू कहाँ कहाँ पुगिसके आज होइन। तर हाम्रो नेपाल अझै पनि दुर्दशामा छ। अब बुढा फेरि कार्यकाल आउन कति, बुढा 75-74 वर्ष कति भइसके, 80-82 सालमा आँखा देखिँदैन, दिमागले क्याच गर्न सकिँदैन, बिर्सिने समय हो। अब घरले जा जा घाटले आइज आइज भन्ने समयमा राजनीति गर्नु त्यो त राम्रो होइन। अब हाम्रो सुशीला आमा पनि बुढी आमा बिचरा थरथर थरथर थर कामेर है, मलाई माया लाग्छ ती बुढी आमाको। आमा तपाईँ चिन्ता नगर्नुहोस्, अरूले तपाईँलाई गाली गरे पनि प्रकाश भुजेलले तपाईँलाई जहिले पनि जय जय भन्ने छ। चाहे केपी ओलीज्यूलाई होस्, चाहे शेरबहादुर देउवालाई होस्, चाहे प्रचण्डज्यूलाई होस्, जहिले पनि तपाईँहरूलाई म मान्दछु, किनकि तपाईँहरू यो देशको प्रधानमन्त्री बनेको मान्छे हो नि त, तपाईँहरू हाम्रो अभिभावक बनेको मान्छे हो नि त। केपी ओलीज्यूलाई हामीले हो उहाँलाई व्यक्तिगतमा गाली गरौँला, तर नैतिकताले दिँदैन क्या, उहाँहरू यो देशको प्रधानमन्त्री भएको मान्छे हुन्।
यो सङ्कटको बेलामा जसरी सुशीला कार्कीले नेतृत्व गर्नुभयो, उहाँले त साँच्चीकै नेपालकै आमा भनिरहेको नि अहिले।
नेपालको आमा त मेरो घरको पनि आमा हो, मेरो घरको पनि आमा हो, उहाँ नेपालकै आमा हो, हामी बुझ्दछु। नेपालको आमाले त्यो जेनजीको माग पुरा गरिदिनुहोस् न, मलाई अरू केही पनि चाहिँदैन। जेनजी बौलाएर त्यहाँ बिचरा हेर त्यो रोडमा छाप्रो हालेर बसिरहेछन्, के मागे हो, के पुगेन जेनजीलाई? चुनाव हुनु हुँदैन भन्छन् कोही जेनजीहरू, फेरि चुनावको चिन्ह लिएर गइसक्यो उठ्नलाई। म अचम्म लागिरहेछ आमा, छानबिन गरिबक्सियोस् न आमा, छ त तपाईँको हातमा यत्रो 6 महिना चलाइसक्नुभयो त आमा, कि प्रकाश भुजेललाई 6 महिना चलाउनु भयो, मलाई 2 दिन दिनुहोस् त, म के गराइदिन्छु हालत, मलाई 2 दिन दिनुहोस् त नेपालको प्रधानमन्त्री, 2 दिन दिए पुग्छ ट्याक्क।
के गर्नुहुन्छ तपाईँ ठ्याक्कै?
2 दिनमा स्वास्नीसँग सुतेर बसेलाई तानेर लर भित्र लर ठोक्छु, गल्ती गर्नेलाई म छोड्दिनँ, भ्रष्टाचार गर्नेलाई शून्य बनाउँछु। भनेको मतलब
होइन के बाहिर हुँदा यो बोल्न सजिलो छ, तर जब सरकारको नेतृत्व गरिन्छ सम्भव छैन भन्छ नि।
भित्र गएपछि मलाई नि गाह्रो छ, मलाई 2 दिन होइन 2 वर्ष दिए पनि म नि सक्दिनँ जस्तो लाग्छ, किनभने गर्नै दिँदैनन्, मेरै घर जलाइदिएला भोलि मलाई आएर काट्लान् मार्लान्, अनि प्रधानमन्त्री भए के काम लाग्यो?
पहिलेको प्रधानमन्त्री हेर्नुहोस् त, 5 दिनमा यो देशको भ्रष्टाचार निर्मूल पार्छ भन्नुहुन्थ्यो, अहिले झन्डै 110-15 दिन भइसक्यो।
बिचरा बुढी आमाले सक्नुहुन्न, सबै निक्लेर उहाँ भाइसकेको सञ्चारकर्मी पनि निक्लेछन्, अहिले त शिष्य पनि निक्लेछन्, अहिले त बुढीमा एक्लै ठिङलिङ, अब बोर्ड मिटिङ गरौँ भने कोही पनि छैन, एक्लै गएर कुर्चीमा आमा कतिखेर उता जाउँ कि उता जाउँ, कता जाउँ कता जाउँ भइरहेछिन्। आमा त्यहाँबाट निक्लिने साथ उता त्यो बेलायततिर जानुहुन्छ, मलाई थाहा छ। आमा बस्नुहुन्न, नेपाल बस्नुहुन्न, आमालाई इडिट भइसक्यो, आमालाई रिप्लेस हुन बेलायततिर जान्छन् कि हङकङ जान्छन् कि अमेरिका जान्छन्, बुढी आमा जान्छन्।
रिफ्रेस हुन बेला जानुहुन्छ।
ओके, जाँदा जाँदै अब तपाईँहरूले ठुलो क्याम्पेन गर्दै हुनुहुन्छ, अब थोरै नेपाल तान्त्रिक झाँक्री सङ्घको हामी कुराकानी।
रमा।